नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ, कति दिन जेल बस्नुपर्छ, कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ।
लकडाउनको बहानामा, कुनै पनि बहानामा हामीले अब अन्जान भएर यो परम्परादेखि नै यसरी भूमि मिच्ने चलन थियो, अहिले मात्रै भएको होइन, पहिले पनि भएको थियो भनेर हामीले सहेर बस्यौँ भने अब यो चाहिँ पुरै देश समाप्त हुने दिशामा जान सक्छ।
हजुर
त्यसकारण हामीले यो लकडाउनका मर्यादाहरूलाई समेत पालना गर्दै विभिन्न ढङ्गले सशक्त आवाज उठाइराख्नु पर्दछ।
हजुर
कि यो गाडीभित्र पनि पक्रेर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट मात्रै होइन, त्यो के अरे करेन्ट, त्यो खास उनीहरूको चाहिँ त्यो ब्याट्री सहितको के करेन्ट लगाउने हुँदो रहेछ, त्यो करेन्ट लगाएको थुनिसकेपछि।
कुटपिट गरिया छ। हजुर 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 हजुर।
यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएको अवस्था छ।
सामान्य ठिकै राम्रै भयो, मानवीय नै भयो। हामीले अब भनौँ न एउटा हिरासतमा बस्नु भने मामा घर वा ससुराली गए जति आनन्ददायक हुँदैन, तपाईँहरूलाई थाहा छ।
हाम्रो एउटै शर्त छ, नेपाल आमाको चाहिँ के अरे भूमि फेर्दा होस्।
जब आज विद्यार्थी भनेको प्रेस भनेको कहिले पनि सत्तापक्षी हुँदैन, त्यो प्रतिपक्षी रहन्छ, त्यसलाई सम्मान गर्नु पर्थ्यो। हामी राष्ट्रको गहना भनेको विद्यार्थी बुझ्नु पर्थ्यो। तर कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई, कोटेश्वरका विद्यार्थीहरूलाई उहाँले चाहिँ नि करेन्टको शैली करेन्ट लगाएर
जसरी धरपकड गरिएको छ, आज शान्तिपूर्ण रूपमा हामीले विरोध प्रदर्शन गर्दा हाम्रा साथीभाइहरूमाथि करेन्ट लगाएको छ, यो निन्दनीय छ, यो पाशविक छ।
चाहिँ महामहिम तपाईँको चीनका राष्ट्रपति तपाईँको नेपालमा तपाईँ आउँदै गर्दाखेरि हाम्रो सरकारले एक वचन पनि हाम्रो सरकारले एक वचन पनि तपाईँले चाहिँ चीनलाई चाहिँ तपाईँहरूले यो भारत र चीनले किन तपाईँले चाहिँ नेपाललाई चाहिँ नेपालको भूमिमा तपाईँले सन्धि गर्नुभयो भनेर एक वचन पनि सोध्न सक्नु भएन। हाम्रो सरकारले तपाईँको चिनिया राष्ट्रपति आउँदै गर्दाखेरि यस्ता विभिन्न तपाईँको चाहिँ क्वेसनहरू, विभिन्न तपाईँको प्रश्नहरू, चिन्हहरू आज आम नेपालीहरूको मनमा बसेको छ।
नेपालमाथि जुन भुइँचालोपछि चाहिने लगत्तै जुन एउटा नाकाबन्दी गरेको थियो र त्यो मुकुन्डो चाहिने त्यतिखेर हामीले भनेका थियौँ यो राष्ट्रवादी होइन, यो भारतीय दलाल, यी शासक काङ्ग्रेस, एमाले र कम्युनिस्ट यी भनेको एउटै दलको।
गेटबाट दिनभर गिरफ्तारीमा परेका राष्ट्रवादीहरूको रिहाई भइराखेको छ।
दिदी अगाडि नजान्न, अगाडि नजानु, यता आइदिनु, यता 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 लाइटतिर आइदिनुहोस्, लाइटतिर।
धेरै मानिसहरू गिरफ्तारीमा परेको हामीले सुनेका छौँ। मान्यज्यू यता यता हजुर यता। हजुरहरूलाई कति बजे कहाँबाट गिरफ्तार गरियो होइन, त्यस पछाडि भित्र के कस्तो भयो त्यो विषयमा विस्तृत रूपमा बताइदिनु मान्यज्यू।
खास गरी म चाहिँ रिसिभ गर्न आएको थिएँ, हाम्रो थुनामा रहेका साथीहरूलाई चाहिँ जिम्मा लिन आएको थिएँ।
हजुर हजुर
आज चाहिँ खास गरी लिम्बियाधुरा, लिपुलेख, कालापानी जो हाम्रो भूमि हो त्यसमध्ये जुन लिपुलेखमा हाम्रो भूमिमा भारतले अनधिकृत रूपमा जो बाटो निर्माण गर्यो, भूमि अतिक्रमण गर्यो, त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका र अन्य सम्पूर्ण देशभक्त युवा, विद्यार्थी, बुद्धिजीवीहरू सबैको जुन विरोध प्रदर्शनको कार्यक्रम थियो त्यसमा गिरफ्तार भएका साथीहरूलाई अहिले छुटाउन र जिम्मा बुझ्ने क्रममा म यहाँ आएको थिएँ।
हजुर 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 हजुर
र म फेरि पनि चाहिँ तपाईँहरू सबैलाई तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु कि भारतको मिचाहा प्रवृत्ति, अतिक्रमण जतिसुकै निन्दा र भत्सर्ना गरे पनि कम हुन्छ।
ए हजुर
म घोर निन्दा र भत्सर्ना गर्न चाहन्छु र सरकार जुन अकर्मण्य भएर बस्यो कि 20 किलोमिटर हाम्रो भूमि मिचेर बाटो बन्दासम्म अदेखा गरेर बस्यो, ठोस कुनै कदम चालेन, त्यसमा म खेद प्रकट गर्न चाहन्छु।
हजुर
र यो राष्ट्रिय मुद्दामा सबै एक ढिक्का भएर सशक्त आवाज उठाउँ र अब सीमा सम्बन्धी जति पनि विवादहरू छन्, अब यही आन्दोलनले, यही दबावले अब कहिल्यै पनि विवाद नहुने गरी, कहिले पनि कसैले पनि हाम्रो एक इन्च भूमिमाथि पनि अतिक्रमण गर्न नसक्ने गरी, टुङ्गो लगाउने गरी दबाब सिर्जना गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
मान्यज्यू, यो सदियौँदेखिको समस्या अब यसरी लकडाउनको बेलामा हामीले आन्दोलन गरेर दबाब दिएर परिणाम निक्लेला त मान्यज्यू?
यो सदियौँदेखिको समस्या भन्दा पनि यो जुन पछिल्लो चोटिको जुन समस्या देखिएको छ यो अत्यन्तै दुर्भाग्यपूर्ण र हामीले अब पनि चाहिँ अदेखा गरेर बस्नु भनेको लकडाउनको बहानामा, कुनै पनि बहानामा हामीले अब अन्जान भएर यो परम्परादेखि नै यसरी भूमि मिच्ने चलन थियो, अहिले मात्रै भएको होइन, पहिले पनि भएको थियो भनेर हामीले सहेर बस्यौँ भने अब यो चाहिँ पुरै देश समाप्त हुने दिशामा जान सक्छ।
हजुर
त्यसकारण हामीले यो लकडाउनका मर्यादाहरूलाई समेत पालना गर्दै विभिन्न ढङ्गले सशक्त आवाज उठाइराख्नु पर्दछ र मैले सरकारलाई पनि आह्वान गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको सदस्यको हिसाबले, जनप्रतिनिधिको हिसाबले र नेपाली नागरिकको हिसाबले पनि आग्रह गर्न चाहन्छु कि हिजो जसको गल्ती कमी कमजोरी रहे पनि, हिजोको दिनमा सरकारको उदासीनता रहे पनि अब सरकार सशक्त भएर अगाडि बढोस्।
हजुर हजुर
सरकारले सबै प्रकारका संयन्त्रहरू प्रयोग गरेर यो अतिक्रमणबाट भारतलाई पछाडि फर्काउने र जुन हाम्रो भूमिमा भारतीय सेनाको उपस्थिति छ त्यसलाई समेत फिर्ता पठाउने गरिकन कदम अगाडि चालोस्।
हजुर
प्रधानमन्त्री प्रधानमन्त्री तहमा कुरा होस्, त्यहाँबाट पनि भएन भने यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाइयोस्, संयुक्त राष्ट्रसङ्घमा यो कुरा उठाइयोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
हजुर हजुर
त्यही केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, जुन अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि देशमा नाकाबन्दी लागेको थियो।
हजुर
कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
हजुर
त्यसबेला नाकाबन्दीलाई अन्तर्राष्ट्रिय मुद्दा बनाएर तत्कालीन उप तथा परराष्ट्र मन्त्री कमल थापाले संयुक्त राष्ट्रसङ्घमा नाकाबन्दीको मुद्दालाई उठाएर भारतलाई पछि हट्न बाध्य बनाइएको थियो।
हजुर
आज त्यही सरकारको नेतृत्व गरेको प्रधानमन्त्री केपी ओली फेरि प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
उहाँलाई म आग्रह गर्न चाहन्छु, हिजोको सक्रियता, हिजोको आँट उहाँले प्रदर्शन गर्नुहोस्। हिजो उहाँले भन्नुभएको थियो कि भारतले नाकाबन्दी फिर्ता नलिकन म भारतको भ्रमण गर्दिनँ भनेर भन्नुभएको थियो र नेपालले कहीँ पनि नचुकिकन, नझुकिकन र कुनै पनि प्रकारको सम्झौता नगरिकन भारत नाकाबन्दीबाट पछाडि हटेको थियो र आज त्यो काम, त्यो क्षमता अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले प्रदर्शन गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
माननीयज्यू, हजुरलाई विश्वास लाग्छ? हिजो तपाईँहरूले संसदमा त्यत्रो दबाब दिनुभयो, आज पनि दबाब दिनुभयो, सडकमा आम राष्ट्रवादी नागरिकहरूले दबाब दिइराखेका छन्, जसले दबाब दिन आएका छन् उनलाई ल्याएर थुनिराखेका छ। यही सरकारले यो सीमा सम्बन्धी विवाद मिलाउला भन्ने आशा र विश्वास छ तपाईँलाई?
हामीले विश्वास गर्नुपर्छ, सरकार यही हो, यही सरकारले गर्नुपर्छ, हामी सबैले साथ दिनुपर्छ र यो सरकार बलियो भएर यो अतिक्रमणबाट भारतलाई पछाडि हट्न बाध्य तुल्याउनु
तर त्यो सङ्केत त हाम्रो सरकारले दिएको छैन नि।
सङ्केत दिएको छैन, तर हामीले त्यसको लागि दबाब दिनुपर्दछ र सरकारले अहिले राष्ट्रियताको मुद्दामा सडकमा आउने जनतालाई थुन्ने, कुटपिट गर्ने, दुःख दिने होइन, यो बललाई आफ्नो शक्तिको रूपमा ग्रहण गरेर यो भारतीय अतिक्रमणको प्रतिवाद गर्न अगाडि जानुपर्दछ।
हजुर, आज राप्रपाका कति नेता कार्यकर्ता गिरफ्तारीमा पर्नु भएको थियो?
अहिले 18 जना।
18 जना। हजुरका यहीसँग सम्बन्धित अन्य कार्यक्रमहरू के के छन्?
अब निरन्तर रूपमा यस प्रकारका कार्यक्रम हुन्छ, हामी बसेर यसको अरू आगामी कार्यक्रममा यो देशव्यापी रूपमा आज पनि देशका विभिन्न ठाउँमा युवा विद्यार्थीहरूले, जनवर्गीय सङ्गठनहरूले विरोध प्रदर्शनहरू गर्नुभएको छ र यो अहिलेको हामीले साङ्केतिक रूपमा मात्रै गरेका छौँ।
यो काठमाडौँमा मात्रै गर्ने कि देशव्यापी रूपमा गर्ने? हजुर,
अहिलेको जुन परिस्थिति छ त्यसको मर्यादालाई समेत चाहिँ ध्यानमा राखेर साङ्केतिक रूपमा मात्रै गरेको छौँ र आवश्यक पर्यो भने अब योभन्दा व्यापक रूपमा हामी अगाडि जान्छौँ।
हस्, thank you. हस्,
तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
ल अलिकति चारैतिर हेरेर बोलिदिनु पर्ला डाक्टर साहब। ल सोधौँ त।
ल भन्नु साथीहरू,
ल डाक्टर साहब, हजुर यो पुलिस क्लबमा किन आउनु भयो?
हाम्रो ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई नजरबन्दमा राखिएको छ।
हजुर,
उनीहरूको हालचाल बुझ्न आएको।
छुटाउन आउनुभएको?
छुटाउन त हामी हेर्नुहोस्, देशको लागि, लोकतन्त्रको लागि हाम्रो नेता कार्यकर्ताहरू वर्षौँ जेल बसेका छन्।
हजुर
अनेकौँ दुःख कष्ट भोगेर देशमा हामीले लोकतन्त्र स्थापना गरे।
हजुर
हामी चाहिँ एक रात केही घन्टा थुनिँदैमा तर्सिने र चाहिँ छुटाइदेऊ भनेर अनुनय विनय गर्नुपर्ने आवश्यकता छैन।
हजुर हजुर
तर उनीहरूलाई चाहिँ थुनिराख्नु कि देशको बारेमा,
हजुर
देशको अखण्डताको बारेमा यो सरकारले जुन व्यवस्था गरेको छ, उदासीन भएको छ, त्यस विषयमा विद्यार्थीहरूले बोल्दाखेरि, विरोध गर्दाखेरि उल्टो विद्यार्थीहरूलाई मलाई भने कि यो गाडीभित्र पनि पक्रेर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट मात्रै होइन, त्यो के अरे करेन्ट, त्यो खास उनीहरूको चाहिँ त्यो ब्याट्री सहितको के करेन्ट लगाउने हुँदो रहेछ।
हजुर हजुर कुटपिट गरिया छ। हजुर हजुर
त्यो करेन्ट लगाएको थुनिसकेपछि पनि अब गाडीभित्र करेन्ट लाउनु भने अत्यन्त अमानवीय र गलत कुरो चाहिँ पुलिसले गर्नु भनेको यो दुर्भाग्यपूर्ण कुरा हो।
हजुर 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 हजुर
यसको म भर्त्सना गर्छु र हरेक नागरिकको देशको बारेमा, जनताको बारेमा बोल्ने अधिकार छ र हामी बोलिराख्छौँ।
हजुर हजुर
र यो सरकारको नालायकीपन, अक्रमण्यताको हामी विरोध गर्छौँ। यदि यो सरकारले निरन्तर रूपमा आफ्नो कुराहरू राखिरहेको भएदेखि मलाई लाग्छ कि यो खाले झन् त्यसमा चाहिँ सघन रूपमा भारतले बाटो बनाउने, थप संरचना बनाउने काम गर्दैन थियो होला। हामीले यो भनिरहेको छैनौँ कि यो समस्या आजको आजै हाम्रो सरकारले उठाउने बित्तिकै समस्या समाधान गर्छ भन्ने होइन, तर हामी लागिरह्यौँ भने, हाम्रो सरकारले यो विषयलाई प्राथमिकतामा राख्यो भने ढिलो चाँडो समाधान हुन्छ। हामीले त उठाइराखेका थियौँ हिजोको दिनमा पनि, सुशीलजी प्रधानमन्त्री हुँदा, त्यसपछि म परराष्ट्र मन्त्री हुँदाखेरि पनि हामीले विषयलाई चाहिँ उठाएको उठै हो। तर यो राष्ट्रियताको नाउँमा निर्वाचित भएको सरकारले पुरै यो विषयलाई आँखा चिम्ल्यो, प्राथमिकतामा राखेन। प्राथमिकतामा नराखेको कारणले उनीहरूलाई पनि लाग्यो होला नेपालले नै यसलाई चाहिँ विशेष महत्त्व दिएको छैन, प्राथमिकतामा राखेको छैन भन्ने सन्देश गयो नि त।
हजुर हजुर
त्यो कारणले यो चाहिँ परिस्थिति झन् जटिल हुँदै गएको हो भन्ने चाहिँ हाम्रो चाहिँ ठहर छ, निष्कर्ष छ।
हजुर। अब काङ्ग्रेसले के गर्छ?
त्यसकारण सरकार गम्भीर होस्, सरकारले हो कूटनीतिक तवरमा वार्ता अगाडि बढाउने। हामीले विपक्षी पार्टीले त वार्ता गर्दैन देशसँग, सरकारले गर्ने हो।
हजुर
त्यो जिम्मेवारी जनताले अहिलेको सरकारलाई दिएको छ, तर सरकारले आफ्नो कर्तव्य चाहिँ पुरा गरिराखेका छैन। यो दुर्भाग्यपूर्ण कुरा हो र चाहिँ सरकारले तत्काल कूटनीतिक बाटोभन्दा अर्को बाटो छैन। कूटनीतिक तहमा, उच्च तहमा यो प्राथमिकताको विषय हो, हामीसँग प्रमाण छ र यो विषय चाहिँ यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ र यो तत्काल यो चाहिँ समाधानको बाटोमा अगाडि बढौँ भनेर चाहिँ सरकार प्रस्तुत हुनुपर्छ, सरकारका प्रतिनिधिहरू प्रस्तुत हुनुपर्छ। र यसमा चाहिँ आलटाल गर्ने, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, फेरि पछि चाहिँ हामीलाई त पहिल्यैदेखि थाहा थियो भन्ने, यो चाहिँ यसबाट चाहिँ सरकारको गलत मनसाय स्पष्ट प्रकट हुन्छ।
हजुर।
विपक्षी दलको नाताले र आम नेपाली नागरिकको नाताले पनि हामी माग गर्छौँ सरकार गम्भीर होस् र उच्च।
यो सरकारले यो समस्याको समाधान गर्छ भन्नेमा काङ्ग्रेसलाई विश्वास छ कि छैन?
अहिले यो सरकारको तालमालले त यो सरकारले समाधान गर्छ भन्ने हामीले आशा गरेका छैनौँ, तर पनि देशको जिम्मा उहाँहरूको हातमा छ, उहाँहरू देश सञ्चालन गरिरहनु भएको छ।
हजुर।
यसरी चाहिँ खेलवाड गर्न पाइँदैन र उच्च कूटनैतिक पहल यो सरकारले गरोस् र हामीले चाहिँ यो विषयलाई गम्भीरताका साथ नेपालले लिएको छ भन्ने सन्देश जाने हो भने ढिलो चाँडो यसको समाधान निस्किन्छ।
हस्, thank you doctor.
एकचोटि प्रश्न गर्ने गरेको छु, महाराज लिपुलेखको मूल्य कति हो, कालापानीको मूल्य कति हो र नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ, कति दिन जेल बस्नुपर्छ, कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ, हामी तयार छौँ, तर तिमीहरू इमान्दारीपूर्वक भनिदेऊ लिपुलेख र कालापानी तिमीहरूले कसरी खाएका थियौ, त्यसको मूल्य कति हो, त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले के अरे शहीद बन्नुपर्छ कि लिपुलेखमा जङ्गे पिलर बनेर उभिनुपर्छ कि छातीमा गोली थाप्नुपर्छ कि के के गर्नुपर्छ भनिदिनु पर्यो। होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ। यो कुरा सिंहदरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ।
प्रेम कैदी सरसँग एउटा प्रश्न, शेखर जङ राईसँग एउटा कुरा सोध्न चाहेँ।
म शेखर जङ राई।
के उहाँहरूको अभियान ठिक हो? यदि चारजना युवाहरू लिपुलेक गएर झन्डा ल्याउन, झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो?
ठिक छ, तपाईँको के छ भन्नु होला भने यो चिजलाई एउटा सिम्बोलिक, यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ। र सर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ। र यसले चाहिँ के देखाउँछ भन्नु होला भने यतिखेर यसले चाहिँ राष्ट्र कमजोर भएको देखाउँछ। यसरी राज्य कमजोर भएको अवस्थालाई कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ।
हुन्छ। त्यहाँ कहिलेकाहीँ मास्टर जस्तो पनि भूमिका निर्वाह गर्नुपर्छ, कहिलेकाहीँ अब एक हिसाबले भन्नुपर्दाखेरि यो आजकल मोटिभेसनल टिचर भन्छ नि, मोटिभेसनल स्पिकर, त्यो भूमिका पनि निर्वाह गर्नु पर्ला।
हो।
यसो उहाँले बताउनुहुन्छ त्यो विषयमा त।
प्रहरीभित्र पुण्य गौतमको फ्यान कतिको रहेछन्?
अब देखियो फ्यान भन्दा पनि म कसैलाई फ्यान पङ्खा बनाउन चाहन्न।
देखियो।
अलिकति नेपाली सरल शब्दमा मैले तपाईँलाई भने, वास्तवमै हाम्रा विचारहरूलाई चाहे उहाँहरू विचारमा मत भिन्नता गर्नुहोस् या जे गर्नुहोस्, उहाँहरू राज्यको प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको इथिक्सलाई सम्मान गरेर उहाँहरूले सोध्न मिल्ने जति कुरा सोध्नुभयो, मैले भन्न मिल्ने कुरा जति भन्ने।
गौतमजी, पक्राउमा परेकाहरू मध्ये केहीलाई करेन्टसम्म लगाएको भन्ने सुनियो, यहाँमाथि त्यस खालको व्यवहार भयो कि भएन?
यो करेन्ट चाहिँ मैले उहिले लगाएको थिएँ मेरो शरीरमा 2055 सालमै, त्यतिखेर चरम यातना दिँदा लगाइएको थियो। अहिले करेन्टको चाहिँ मैले पनि सामना गर्नु परेन। कसले त्यस्तो गर्नुभयो मलाई लाग्दैन कि त्यसरी करेन्ट लगाइयो यहाँ, मलाई त्यस्तो लाग्दैन।
सत्ता पक्षका कार्यकर्तालाई करेन्ट लगाइएन, प्रतिपक्षकालाई लगाइयो भन्ने छ।
या त्यस्तो काखा पाखा नै छैन, लाखा पाखा नै छैन। अब कोही त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा लगाउने नीति छैन। अब विज्ञापनको निम्ति, पब्लिसिटीको निम्ति, भ्युजको निम्ति, पब्लिसिटी स्टन्टको निम्ति साथीहरूलाई करेन्टको पनि प्रचार गर्ने सोख आयो कि?
यस्तो स्टन्ट र पब्लिसिटी त पुण्य गौतमले मात्रै गर्छ भन्छ नि त दर्शकहरूले।
अब मलाई फ्लप गरिसके, म त्यस्तो स्टन्ट कहिले पनि गर्ने होइन, स्टन्ट जस्तो देखिएको होला। अब मलाई फ्लप गर्ने धेरै पात्रहरू नेपालको सामाजिक आकाशमा झिलिक्क धुमकेतु जस्तो जन्मिएका छन्।
जन्मिसके त्यो जन्माउने भूमिका त तपाईँकै हो नि।
तर सदाबहार छवि बनाउनु पर्छ, समुद्र जस्तो धीर गम्भीर हुनुपर्छ। र प्रमुख सवालमा आउँ। अब
प्रहरी नियन्त्रणमा रहँदा यहाँमाथि प्रहरीको व्यवहार कस्तो रह्यो?
सामान्य ठिकै राम्रै रह्यो, मानवीय नै रह्यो। हामीले अब भनौँ न, एउटा हिरासतमा बस्नु भने मामा घर वा ससुराली गए जति आनन्ददायक हुँदैन, तपाईँहरूलाई थाहा छ। लौ बाबु, लौ ज्वाइँ साहब, लौ भान्जा बाबु भने जस्तो 84 व्यञ्जन पनि आउँदैन। अब त्यहाँ जस्तो स्थिति छ त्यही सामना गर्ने हो, त्यही सामना गरियो, आइयो।
एउटै शर्त छ, हाम्रो एउटै शर्त छ, नेपाल आमाको चाहिँ के अरे भूमि फेर्दा होस्, नेपालको स्वाधीनता चाहिँ उच्च बन्नु उच्च शर्त, हामीलाई शर्त केही पनि छैन, कुनै शर्त छैन, शर्तमा छैन।
अहिले हाम्रो कुनै शर्त छैन, अहिले हामीलाई कुनै शर्तमा छैन।
हामी भोलिका दिनमा होइन।
हामीलाई दिउँसो 2 बजे ल्याइएको हो होइन। राष्ट्रियताको आन्दोलनमा यो देशको तपाईँको राष्ट्रियता रक्षा गर्नको लागि नेपालीहरूले आफ्नो त तपाईँको भूमि रक्षा गर्नको लागि आज नेपालको मेची र महाकालीदेखि पूर्व र पश्चिमदेखि चाहिँ आफ्नो घर घरबाट उठ्ने आवश्यकता छ। किनकि यो सरकारले पछिल्लो 12-14 वर्षदेखि गृहकार्य हुँदै आएको भारतले तपाईँको लिपुलेकबाट मानसरोवरसम्म जुन चाहिँ एउटा चाहिँ बाटो खनिसकेको छ, यो नाङ्गो तपाईँको चाहिँ नेपाल राष्ट्रलाई चाहिँ हस्तक्षेप गरिएको छ। र म अर्को कुरा के भन्न चाहन्छु भने यो तपाईँको नेपालको भूमि रक्षा तपाईँको चाहिँ हडप्नुमा चाहिँ भारतको मात्र हात छैन, यसमा चाइनाको पनि हात छ। र सबैभन्दा सुनियोजित कुरा के छ भने भारत र चाइना मिलेर नेपालमा चाहिँ तपाईँको जुन चाहिँ तपाईँको हस्तक्षेपकारी भूमिका खेलेका छन्, यसले के देखाइरहेको छ भन्दा अहिले नेपाल सरकारमा म एउटा कुरा गम्भीर कुरा के उजागर गर्न चाहन्छु भने यो तपाईँको चाहिँ लिपुलेकको विषय जब उजागर भइसक्यो, यस पछाडि नेपाल कम्युनिस्ट पार्टीमा जुन विवाद छ, जुन चाहिँ तपाईँको प्रचण्डको र कमरेड ओलीको बिचमा चाहिँ जुन विवाद छ, यो विवाद मिल्न सक्छ कि भन्ने कुरा छ। यसकारण मैले अहिले के भनिरहेको छु भने मैले हिजो फेसबुकको स्ट्याटसतिर पनि के भने यदि यो संयोग मात्र होइन महाराज, यो संयोग मात्र होइन, हामीले तपाईँहरूलाई महाराज कति बेलासम्म मान्ने? तपाईँको कोरोनाको बिचमा नेपालको राष्ट्रियतामाथि आक्रान्त तरिकाले चाहिँ आक्रमण गर्नु, त्यस पछाडि अर्को कुरा चाहिँ त्यस पछाडि यही कोरोनाका बिचमा नेकपाको बिचमा चाहिँ सत्ता ढल्ने सम्मको तपाईँको चाहिँ योजना बन्नु र फेरि यही बिचमा चाहिँ तपाईँको नेपालको राष्ट्रिय स्वाधीनतामाथि चाहिँ लिपुलेखमाथि चाहिँ जुन आक्रमण गरिएको छ यो कदापि संयोग मात्र मान्न सकिँदैन।
यो संसारको सबैभन्दा उत्कृष्ट मृत्यु त्यो हो जो देशका लागि मर्न पाउँछ, जो राष्ट्रका लागि मर्न पाउँछ। यति चाहिँ मैले भने। त्यसकारण 3 करोड नेपालीको माया बोकेर हामी जाँदैछौँ। हामीलाई मृत्युसँग कुनै डर छैन। डर होला बिरामी प्रधानमन्त्रीलाई होला, डर होला शेरबहादुर देउवालाई होला, डर होला पुष्पकमल दाहाललाई होला, जसले भारतको जुठो पुरो खाइरहनु भएको छ। त्यसकारण तपाईँ हामीले डराउन आवश्यक छैन। जसको साथमा आम नागरिक हुन्छ, जसको साथमा मिडिया हुन्छ, जसको साथमा, जसको मुटुमा गौतम बुद्ध र सगरमाथा र हाम्रो वीर इतिहास हुन्छ, यो संसारमा त्यो मान्छे डराएको, त्यो मान्छे हारेको कहीँ कतै पाउनुहुने छैन। त्यसकारण कुनै पनि डर छैन। धन्यवाद, नमस्कार, जय
सर, लिपुलेख कुन बाटो भएर जानुहुन्छ? नेपालको बाटो भएर जानुहुन्छ कि भारतको बाटो भएर?
लिपुलेख हामी नेपालकै बाटो प्रयोग गर्छौँ, नेपालकै बाटो प्रयोग गर्छौँ, नेपालको बाटो प्रयोग गर्छौँ।
कति दिन लाग्ने रहेछ सर यो जान?
भोलि सबैजना उता आउनुहोस् न।
10 बजीको लागि जाउँ।
हो भनेर त्यसलाई खबरदारी गर्नको निम्ति लकडाउनको व्यवस्था गरेर आएको थिएँ। सायद लकडाउनको कानुन उल्लङ्घन गरे बापत मलाई, म मात्रै होइन धेरैलाई करेबज्याप बनाइयो, अहिले छुटेका छौँ। यही हो।
सरकारको रवैया कस्तो भयो त? यो सिमाना मिचिएको बेलामा बोल्दा पनि होइन, सरकार त एकदमै के भन्छ दबाउने खालको आयो नि त,
होइन, दबाउँदैन, किनभने यसलाई दबाएको भन्नु हुँदैन। अहिले लकडाउनको अवधि छ।
दमनकारी देखियो कि तपाईँको सरकार?
होइन, त्यस्तो बिल्कुल छैन। यो देशभक्त समाजवादी सरकार जसले राष्ट्रियताको रक्षा गर्नु छ, जनतालाई सुख दिनु छ। नेकपा भनेको पनि जनताकै पार्टी हो, जनताको तर्फबाट इलेक्टेड भएको बडी हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि हामी बाइल्याटरल नेगोसिएसन, ट्राइल्याटरल नेगोसिएसन, संयुक्त राष्ट्रसङ्घ गएर, अन्तर्राष्ट्रिय अदालत गएर नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर भने पनि हाम्रो गम्भीर यो जुन राष्ट्रियताको सवाल छ त्यसलाई सल्टाउँछौँ।
लोकेन्द्रजी, के कारणले पक्रिएर छ भित्र तपाईँलाई?
हजुर, वास्तविक हामी ओलीको सर्वसत्तावाद, खुक्रो राष्ट्रवाद, भारतीय विस्तारवाद विरुद्ध र नेपाली सीमा, नेपाली आमाको छातीभित्र कसैले पैतला टेक्छ भने त्यसलाई तिरस्कार गर्न, त्यसलाई विरोध गर्न र हामी सत्यसँग डराउने, मृत्युसँग नडराउने नेपाल विद्यार्थी सङ्घको आज एउटा माइतीघर मण्डलामा हामीले भेला गर्ने निर्णय भइरहेको थियो। त्यो भेलाको क्रममा हामी दुई चारजना विद्यार्थी बाटोमा हिँड्ने क्रममा हामीले अपहरणको शैलीमा नेपाल प्रहरी हो कि वा नेपाल कम्युनिस्ट, नेपका कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा हामीलाई अपहरण गरेर नेपाल प्रहरी ल्याएको छ। म नेपाल प्रहरीप्रति निवेदन छ, तपाईँहरू कम्युनिस्ट प्रहरी नबन्नुहोस्, स्वच्छ नेपालको निष्पक्ष रूपमा, स्वच्छ रूपमा तपाईँ नेपाल प्रहरी उहाँप्रति मेरो आग्रह छ। र यति मात्र नभएर आज मात्रै होइन, दिन प्रतिदिन नेपाल विद्यार्थी सङ्घ भनेको क्रान्तिको प्रतीक हो र सम्मानको भाग हो। नेपी सङ्घले अझै पनि यदि सीमामा यो देशका परराष्ट्र मन्त्री श्रद्धेय कमरेड केपी ओलीले कुनै पनि निष्कर्ष र भारतीय विस्तारवादले कुनै निर्णय दिन सक्दैन भने नेपाल विद्यार्थी सङ्घले सदाभर आजदेखि नभएर दिन प्रतिदिन महिनौ दिनसम्म यो देशमा आन्दोलन जारी गर्छ।
जस्तो कतिपय विद्यार्थी साथीहरूलाई गाडीमा लिएर आउँदा करेन्ट लगाइयो भन्ने कुरा पनि आएको छ, के हो यो सत्य तथ्य के हो?
आज धेरै तपाईँले मलाई गम्भीर प्रश्न सोध्नुभयो, तपाईँले म दिलदेखि धन्यवाद गर्छु। किनकि जब आज विद्यार्थी भनेको प्रेस भनेको कहिले पनि सत्तापक्ष हुँदैन, त्यो प्रतिपक्ष रहन्छ, त्यसलाई सम्मान गर्नु पर्थ्यो। हामी राष्ट्रको गहना भनेको विद्यार्थी बुझ्नु पर्थ्यो। तर कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई, कोटेश्वरका विद्यार्थीहरूलाई उहाँले चाहिँ करेन्टको शैली, करेन्ट लगाएर आत्मीयता उहाँसँग भावना नभएर विद्यार्थीलाई करेन्ट लगाएर उहाँले गाडीमा अपहरण शैलीमा हाल्नुभएको छ। त्यसको म घोर भर्त्सना निन्दा गर्दछु र यस्ता कार्यहरू, यस्ता शैलीहरू र पूर्ण दिनमा आउँदो दिनमा नहोस् भनेर म नेपाल प्रहरी, नेपाल सरकार र गृह मन्त्रालयप्रति म आग्रह गर्दछु।
हस् हस्, धन्यवाद धन्यवाद।
ल, धन्यवाद।
भएका छौँ र आगामी दिनमा पनि नेपाल सरकारले यसलाई तुरुन्त कूटनीतिक पहल गरेर नेपालको भूमि यदि फिर्ता गरेन भने हामी अझ थप सशक्त आन्दोलन र भारतीय प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको हामी पुतला दहन पनि गर्नेछौँ। र आज चाहिँ यो हाम्रो नेपाल प्रहरीबाट हाम्रा सम्पूर्ण गिरफ्तार गरेका धेरै विद्यार्थी साथीहरूलाई चाहिँ गाडीमा बसिसकेको अवस्थामा पनि करेन्ट लगाइएको छ। यो अमानवीय र अत्यन्तै क्रूर, यो चाहिँ पाशविक यो कुरा हो भन्ने कुरा म अवगत गराउन चाहन्छु। यसरी दमनको पनि एउटा सीमा हुन्छ, यसरी आवाज दबाउने पनि सीमा हुन्छ। गाडीमा राखिसकेको मान्छेलाई 17 जना हाम्रो विद्यार्थी साथीहरूलाई चाहिँ उहाँहरूले करेन्ट लगाउनु भएको छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु र यसलाई नेपाल सरकारले पनि सुनोस् र हाम्रो यो पार्टी नेपाली कङ्ग्रेसले पनि सुनोस् भन्ने कुरा गर्न चाहन्छु र उहाँहरूलाई आवश्यक छानबिन गरेर आवश्यक कारवाहीको पनि म माग गर्न चाहन्छु। र आगामी दिनमा हामीले आज शान्तिपूर्ण विरोध प्रदर्शन मात्रै गरेका थियौँ। हामीले नारा जुलुस पनि गर्न नपाउने, हाम्रो नेपाली भूमि मिसिँदै गर्दा, नेपाल आमा बलात्कार हुँदै गर्दाखेरि आज हामीले नेपाल आमाको रक्षार्थ आज भारतीय विस्तारवाद मुर्दाबाद भनेर हामीले नारा जुलुस गर्दै गर्दा यसरी सर्वसत्तावादी सरकारले चाहिँ हामीलाई दमन गरेको छ। हामीलाई चाहिँ दबाउन, हाम्रा आवाज दबाउन खोजेको छ। यो किमार्थ हामी राष्ट्रभक्ति देशभक्ति नागरिकहरूलाई स्वीकार्य हुन सक्दैन। आज यतिखेर कुनै पनि पार्टी सरकार प्रतिपक्ष केही पनि छैन। आज आम नेपाली नागरिक भएर नेपाल देशको रक्षाका लागि हामी लाग्नुपर्ने अवस्था आएको छ। हाम्रो रगत उम्लिरहेको छ। हामी देशका लागि बलिदान दिन तयार छौँ, हामी गोली खान तयार छौँ। हामी नारा जुलुस त यो सामान्य कुरा नै भइहाल्यो। आगामी दिनमा झन् सशक्त रूपमा हामी यो नेपाल आमाको रक्षाका लागि हाम्रो सीमा मिचिएको सीमाहरू फिर्ता गर्नका लागि हामी चाहिँ नै लिपुलेकमै गएर कालापानीमै गएर हामी सम्भवतः त्यहाँ गएर हामी मार्च पास पनि गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूका लोकप्रिय मिडिया मार्फत म जानकारी गराउन चाहन्छु र नेपाल सरकारलाई मुर्दाबाद भन्न चाहन्छु यहाँहरूकै मिडिया मार्फत। आज हामीलाई जसरी धरपकड गरिएको छ, आज शान्तिपूर्ण रूपमा हामीले विरोध प्रदर्शन गर्दा गर्दा हाम्रा साथीभाइहरूमाथि करेन्ट लगाएको छ, यो निन्दनीय छ, यो पाशविक छ। र उहाँहरूलाई आगामी दिनमा पनि हामी के सडकबाटै चुनौती दिन चाहन्छौँ भने नेपाल सरकारलाई हामीले सडकबाटै घुँडा टेकाएर हामीले यो सरकारलाई हामीले चाहिँ पदच्युत गर्नेछौँ भन्ने कुरा पनि आम नेपाली युवाहरू जागिसकेको छ, आम नेपाली नागरिक जागिसकेको छ। नेपाली कङ्ग्रेसले पनि आफ्नो ठाउँबाट आफ्नो पहल कदमी गरिरहेको छ र प्रतिपक्ष पार्टीका हामी भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका हामी पहरेदार लाखौँ लाख हजारौँ कार्यकर्ताहरू हामी देशमा छौँ र हामी जागेर यदि सडकमा आउने हो भने सरकार हामी 2 मिनटमा हामी फालेर देखाइदिन्छौँ। त्यसकारण यो सरकारले समयमै पहल कदमी गरेर र यो सरकारले चाहिँ नै यो सीमा मिचिएको सीमालाई तत्काल फिर्ता गर्ने कूटनीतिक पहल उहाँले यदि गर्नु भएन भने उहाँको विरुद्ध हामी सडकमा आउनेछौँ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको तर्फबाट आज हामी चाहिँ रहरले हाम्रो चाहिँ इच्छा भएर हामी यहाँ आएका होइनौँ। हामी यहाँ गिरफ्तारी हामीलाई चाहिँ गिरफ्तार गरेको होइन। हामीले हाम्रो चाहिँ जुन मातृभूमिलाई जुन किसिमको तपाईँको 9 महिनाभन्दा अगाडि तपाईँको राष्ट्रिय सहमतिको साथ हामीले सरकारलाई भनिसकेका थियौँ। सिङ्गो मुलुकले यो देशको सबै सिङ्गो प्रतिपक्षी दलका नेता लगायत सिङ्गो मुलुकले राष्ट्रिय सहमतिका साथ सरकारलाई त हामी तपाईँसँग छौँ, तपाईँले पहल कदमी लिनु भनेर हामीले चाहिँ तपाईँको आजभन्दा 8-9 महिना अगाडि हामीले जिम्मा लगाएका थियौँ। तर यो 8-9 महिनाको बिचमा सरकारले हामीले हिजो मात्र हामीले परराष्ट्र मन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ। तर परराष्ट्र मन्त्रीले के भन्नुभयो भन्दाखेरि हिजो मात्र हामीले परराष्ट्र मन्त्रीले ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि हामीले चाहिँ तपाईँ वार्तामा थियौँ हामी, तर वार्तामा हुँदै गर्दाखेरि कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ वार्ता अगाडि बढाउन सकेनौँ। तर म के भन्न चाहन्छु भने तपाईँ केही महिना अगाडि मात्र रक्षा मन्त्री तपाईँको सिमानामा गएर तपाईँको निरीक्षण गरेको छ। के रक्षा मन्त्रीले के खालको निरीक्षण गर्यो भनेर चाहिँ म सोध्न चाहन्छु। हामी त्यो प्रश्न लिएर आज हामी सडकमा आएको हो। हामी भन्न चाहन्छौँ तपाईँको चाहिँ महामहिम तपाईँको चीनका राष्ट्रपति तपाईँको नेपालमा तपाईँ आउँदै गर्दाखेरि हाम्रो सरकारले एक वचन पनि हाम्रो सरकारले एक वचन पनि तपाईँले चाहिँ चीनलाई चाहिँ तपाईँहरूले यो भारत र चीनले किन तपाईँले चाहिँ नेपाललाई चाहिँ नेपालको भूमिमा तपाईँले सन्धि गर्नुभयो भनेर एक वचन पनि सोध्न सक्नु भएन। हाम्रो सरकारले तपाईँको चिनिया राष्ट्रपति आउँदै गर्दाखेरि यस्ता विभिन्न तपाईँको चाहिँ क्वेसनहरू, विभिन्न तपाईँको प्रश्नहरू चिन्हहरू आज आम नेपालीहरूको मनमा बसेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको आफ्नो देश रक्षाको लागि, सीमा रक्षाको लागि हामी कुनै पनि कसुर हामी बाँकी रहन्नौँ। हाम्रो तपाईँको देशको तपाईँको एक इन्च पनि हामी चाहिँ हाम्रो भूमि हामी कुनै पनि हालतमा हामी छोड्न सक्दैनौँ। र सरकारलाई पनि हामीले चाहिँ तपाईँलाई हामीले के मात्र भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ तपाईँको सरकारलाई चाहिँ यो हाम्रो जमिन, हाम्रो मातृभूमि तपाईँले सरकारले तपाईँको बेच्नु भएको हो कि तपाईँको यो भारत र चीनले यो मिचेको हो भनेर हामीले सोध्नको लागि आज हामी आउँदै गर्दाखेरि हामीलाई जुन किसिमको दमन तपाईँको नेपाल प्रहरीबाट भएको छ, आज म नेपाल प्रहरी र तपाईँको नेपाली सेनालाई सरकारले तपाईँको चाहिँ तपाईँको सिमानामा राखेर तपाईँको त्यहाँ तैनात गर्नुको सट्टा आम विद्यार्थीहरू, निहत्ता विद्यार्थीहरूलाई करेन्ट लाउने सम्मको तपाईँको चाहिँ जुन किसिमको दमन गरेको छ, यसको घोर भर्त्सना गर्नको लागि आज हामी उपस्थित भएका हौँ र हाम्रो यो चाहिँ आन्दोलन निरन्तर जारी रहनेछ र सरकारलाई तपाईँको जुन किसिमको यो नौटङ्की गरेको छ यसको लागि खबरदारी गर्दै सीमा रक्षाको लागि पनि आम नेपालीहरू सबैजनाको लागि पनि आह्वान गर्न चाहन्छु। र सडकमा तपाईँको हामीले पनि यो कोरोनाको महामारीमा जुन किसिमको हेलचक्राइ सरकारले गरेको छ, हेलचक्राइ गर्दा गर्दाखेरि पनि तपाईँको हाम्रो चाहिँ मातृभूमिको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि तपाईँ सडकमा आउनको लागि पनि आह्वान गर्न चाहन्छु। सोसल डिस्टेन्स राखेर आफ्नो ठाउँबाट हामीले चाहिँ हाम्रो सीमा चाहिँ अब सरकारबाट हामीले चाहिँ जोगाउन सक्दैनौँ, हामी आफै पनि जोगाउनु पर्ने अवस्था आइसकेको छ भन्न म कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
लिपुलेखको विषयमा चाहिने भारतले जुन अतिक्रमण गरेको एकतर्फी रूपमा जुन चाहिने यो सीमा मिचेको विषयमा चाहिने हामीले एउटा स्वतन्त्र रूपमा नागरिक समाज, बुद्धिजीवी, पत्रकारहरू लगायतका राजनीतिक कर्मी साथीहरू पनि थिए। म आफै राष्ट्रिय मुक्ति आन्दोलन नेपालको सचिवालय सदस्य हो र विगत 10 वर्षदेखि चाहिने यो मुभमेन्ट चलाइराखेका छौँ र हाम्रो उद्देश्य भनेको यो ग्रेटर नेपाल को मुद्दा हो। र आज हामीले एउटा कुरा के पायौँ भने जुन एउटा अहिले लकडाउनको समय जसरी केपी ओलीलाई हामीले राष्ट्रवादी मानेका थियौँ, नेपालमाथि जुन भुइँचालोपछि चाहिने लगत्तै जुन एउटा नाकाबन्दी गरेको थियो र त्यो मुकुन्डो चाहिने त्यतिखेर हामीले भनेका थियौँ यो राष्ट्रवादी होइन, यो भारतीय दलाल, यी शासक काङ्ग्रेस, एमाले र कम्युनिस्ट यी भनेको एउटै दलको व्यक्तिहरू हुन् र एउटै पार्टीका विभिन्न मुकुन्डाहरू मुखधारी व्यक्तिहरू हुन्। तसर्थ हामीले चाहिने यिनीहरूको प्रतिकार नागरिक समाज, बुद्धिजीवी लगायतका व्यक्तिहरू लगाएर चाहिने अब हामीले सशक्त रूपमा आन्दोलन, त्यो कुरा चाहिने आज देखियो। आज किन देखियो भन्दाखेरि तपाईँको ईश्वर पोखरेल चाहिने त्यहाँ गएर आउनुभयो, हेलिकप्टर चढेर आउने उहाँ, तर उहाँले चाहिने हामीले सीमा मिचेको देखेन भनेको। तपाईँको 20 वर्षको अवधिमा चाहिने सयौँ किलोमिटर सडक भन्दाखेरि एउटा चाहिने देशको सिमाना कहाँ थियो होइन, तिनीहरूका रक्षक कहाँ थिए होइन, प्रहरी प्रशासन आदि कर्मचारीहरू लगायतका व्यक्तिहरू कहाँ थिए त नेपाल सरकारको होइन? राष्ट्रको सिमाना रक्षा गर्न नसक्ने सरकार, यत्रो प्रहरी प्रशासन पाल्न सक्ने, आज तपाईँको 25 जनाको टुकुडी पठाएको छ एउटा सशस्त्रको टोली, के त्यो 25 जनाको टुकुडीले चाहिँ रक्षा गर्न सक्छ सिमानाको? तसर्थ हामी के अनुरोध गर्न चाहन्छौँ भने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूसँग अब चाहिने विकल्प होइन, निर्विकल्प शक्तिको रूपमा चाहिने नेपाली जनता आउनुपर्छ र राष्ट्र र राष्ट्रियताको लागि हाम्रो चाहिने एक इन्च पनि भूमि चाहिने मिचिनु दिनु हुँदैन।
हस् हस्, धन्यवाद।
किनभने ए सर यहाँ आउनु त यसो।
सर यो त हामीलाई यता हजुरहरू बरु पछि पछि गयो, चार पाँचजना मात्रै छौँ सर, हामी ठुलो भिड छैन।